जिह्वे कीर्तय केशवं मुररिपुं चेतो भज श्रीधरं। पाणिद्वन्द्व समर्चयाच्युत कथा श्रोत्रद्वयत्वं शृणु। हे जिह्वे, तिमीले भनेको मैले जिन्दगीभरि माने, अब मैले भनेको मान ल। भगवान मुर नाम गरेको दानवलाई मार्नेवाला भगवान केशवलाई भज बाबु, तिमीले केशवको कीर्तन गर। हे चित्त, श्रीधरका चरणारविन्दलाई तिमीले भजन गर। मेरा दुईटा हात, तिमीले आज जे जे गर्यौ अहिलेसम्म गर्यौ, अब चाहिँ पाणि द्वन्द्व समर्चयाच्युत कथा। हे मेरा दुईटा हात, तिमीले भगवानका श्रीधरका चरणारविन्दको आराधना गर, अर्चना गर तिमीले। हे मेरा दुईटा कान, आजसम्म तिमीले जे जे सुन्छु भन्यौ मैले सुनाएँ, जस्तो जस्तो सुन्छु भन्यौ सुनाएँ, जता जता दौडाउनु पर्छ म त्यही दौडी दौडिकन पनि तिमीलाई सुनाएँ। अब मैले भन्छु तिमीले अब अच्युत कथा सुन, अच्युतका चरणारविन्दको भक्ति सुन, अरू नसुन तिमीले। हे मेरा दुईटा नेत्र हो, आजसम्म तिमीले जहाँ जहाँ रमाइलो छ हेर्छु, उता पल्लो डाँडो हेर्न मन लाग्यो पल्लै डाँडो लगाएँ, तिमीले मैदान हेर्न खोज्यौ मैदान हेराएँ, अरू रमिता हेर्न पर्ने चिज पनि हेराएँ, जुन कुरा हेर्न नहुने थियो त्यो पनि मैले तिमीले भनेको हुनाले त्यो पनि हेराएँ, मैले कहाँ जरुरी थियो त्यो पनि हेराएँ। अब त एकचोटि अन्तिम आएको छ, बेला सिद्धिसकेको छ। हे मेरा नेत्र, अब तिमीले कृष्णलाई हेर, श्रीकृष्ण चरणारविन्दलाई देख, तिमीले अब अन्त नलग ल, अब मैले भनेको मान। श्रोत्रद्वय त्वं शृणु अच्युत त्वं कृष्णं लोकय लोचनद्वय। हे कृष्ण, तिमीले गच्छाङ्घ्रियुग्मालयं, मेरा गोडा हो, तिमीहरूले घुम्ने भनेका ठाउँमा घुमाए, सबै चिज भयो। अब त तिमीले भगवानका चरणारविन्द मन्दिरमा लग, भगवानका दिव्यालयमा लग, भगवानको दर्शन गराउने ठाउँमा तिमीले लग। अब मलाई अन्त नलग ल, मेरा गोडा तिमीले भनेका ठाउँमा लग्यौ, तिमीले भने चाहेका ठाउँमा जीवनभर गएँ, अब मलाई भगवानका मन्दिरमा लगिदेऊ, तिमीहरू अन्त नजाऊ। जिघ्रघ्राण मुकुन्द पाद तुलसी मूर्धन्यमाधोक्षजम्। हे नासिका, तिमीले विभिन्न सुँघ्न खोज्यौ, सबै चिज भयो, जे जे भएको थियो, अब तिमीले मुकुन्दका चरणारविन्दको तुलसी सुँघ, त्यसैमा मन लागोस्, तिमीलाई अन्त मन नलागोस्। हे मेरा मस्तक, हे मेरा शिर, अब तिमीले अधोक्षज भगवान श्रीमन नारायणलाई प्रणाम गर, उहाँप्रति नै तिमी समर्पित बन, अब अन्त नखोज, अन्त नडोल भनेर मानौ आफ्ना दुईटा कान, दुईटा आँखा, नाक, मुख।